तपाईँले जब वचनलाई पढ्नुहुन्छ नि, सबभन्दा पहिला चाहिँ नि तपाईँले परमेश्वरको इच्छा देख्नुहुन्छ, परमेश्वर तपाईँको लागि गरिसकेको कुरा देख्नुहुन्छ। त्यो गरिसकेको कुरा र उहाँको इच्छाको उज्यालोमा त्यहाँ तपाईँले आफ्नो प्रेजेन्ट कन्डिसनलाई हेर्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँले परमेश्वरको आँखाले जे देख्छ तपाईँले त्यो कुरा देख्न सुरु गर्नुहुन्छ। त्यति बेला चाहिँ तपाईँको भित्र के जेनेरेट हुन्छ? होप। होप भन्नुहोस् न, यो मेरो रहेछ। आमेन भन्नुहोस् न। यो मलाई दिइसकेको रहेछ, अहिले होइन, प्रभु यीशु क्रुसमा मारिएर गाडिएर बौरी उठेको दिन परमेश्वरले मलाई दिइसकेको रहेछ। वा, यो त मेरो रहेछ। तपाईँको भित्र के निर्माण भयो? आशा। आशा भन्नुहोस् न। तपाईँको भित्र होपको पिक्चर निर्माण भयो। मलाई लाग्छ आज हाम्रो, म अरू चर्चको कुरा गर्दैन, अरू भाषाको चर्चको, तर नेपाली चर्चहरूले नि परमेश्वरको वचनभित्रबाट आशाको पिक्चर चाहिँ निर्माण गर्न चाहिँ जान्यो भनेदेखि नि तपाईँको आशिषलाई कसैले पनि रोक्न सक्दैन, तपाईँको ब्रेक थ्रुलाई कसैले पनि रोक्न सक्दैन। किनभने तपाईँको अधिकारलाई तपाईँले देख्नुभयो त्यहाँनिर। पावलले एफिससको चर्चको लागि प्रार्थना गर्दा भन्दैछ, म प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्, तिमीहरूको आँखाले लाइट पाओस्। केबाट? परमेश्वरको वचनबाट। अनि त्यो लाइटभित्र चाहिँ तिमीले के देख्न सक? तिमीहरूको उत्तराधिकारको सम्पत्ति। उत्तराधिकारको सम्पत्ति भनेको चाहिँ इनहेरिटेन्स भनेको, the riches of his inheritance. Inheritance भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? उत्तराधिकार भनेको चाहिँ कमाउनु चाहिँ बाउले कमाएको हो, तर छोराछोरीले चाहिँ केले गर्दा पाउँछ? सिम्पली ऊ त्यो फ्यामिलीमा जन्मेको कारणले गर्दा चाहिँ पाउँछ। उसले कमाएकै होइन। कमाउनु चाहिँ कसले कमाएको हो? बाउले। तर उसले चाहिँ किन पायो भनेदेखि ऊ त्यो परिवारमा के भएर जन्म्यो? छोरा कि त छोरी भएर जन्म्यो। अनि त्यो बाई बर्थ चाहिँ उसले हासिल गरेको कुरालाई चाहिँ उत्तराधिकार भन्छ। हिलिङ पनि यीशुले कमाएको, तर तपाईँले चाहिँ सिम्पली सित्तैमा किन पाउनुहुन्छ? किन यीशुलाई विश्वास गर्दा तपाईँ परमेश्वरको परिवारमा जन्म लिनुभयो। यसर्थ हिलिङ तपाईँले कमाउनु पर्दैन, याद राख्नुहोस्, यीशुले कमाएको हो, तर तपाईँले सितैमा पाउनुहुन्छ। छुटकारा तपाईँले कमाउनु पर्दैन, यीशुले कमाएको। तर किन तपाईँले पाउनुहुन्छ भने यो तपाईँको उत्तराधिकार हो। उत्तराधिकार चाहिँ कमाएको बाबुले, तर नानीहरूले चाहिँ त्यो परिवारमा जन्मेको कारणले गर्दा चाहिँ प्राप्त गर्दछ। तपाईँहरू को को चाहिँ हुनुहुन्छ? तपाईँले आफैलाई नि म परमेश्वरको परिवारमा मेरो नयाँ जन्म भयो भन्नुहुन्छ, हात उचाल्नुहोस् न, हात राख्नुहोस्। धन्यवाद। परमेश्वर घरभित्र भएको सबै कुरा तपाईँको, सबै कुरा, एभ्रिथिङ। किनभनेदेखि यीशुको बलिदानले कुरा तपाईँको लागि किनिसकेको छ। कसले चाहिँ भने तपाईँको रोग जाति हुँदैन, कसले चाहिँ भने तपाईँको समस्या समाधान हुँदैन, कसले चाहिँ भने तपाईँले विजयी जीवन जिउन सक्नुहुन्न, कसले चाहिँ भने परमेश्वरको डेस्टिनीलाई तपाईँले पुरा गर्न सक्नुहुन्न, कसले चाहिँ भने तपाईँको गरिबी टुट्न सक्दैन। किनभनेदेखि नि यो चाहिँ उत्तराधिकार हो। तर उत्तराधिकार किन चाहिँ तपाईँले देख्नुहुन्न भनेदेखि नि तपाईँको आँखाले लाइट देखेकै छैन, उज्यालो देखेकै छैन। म अहिले फेथमा आइपुगेको छुइनँ, अहिले होपमै छु। तर होप भन्ने कुरा कति पावरफुल छ हेर्नुहोस् त। एकछिनमा हामी होप फेथमा पनि पुग्छौँ। तपाईँको भित्र होपको पिक्चरै छैन भनेदेखि फेथले काम गर्ने ठाउँै छैन, याद राख्नुहोस् है। यसो त होपले जे देख्छ विश्वासले त्यसलाई समात्छ। होपले चाहिँ देख्छ, फेथले चाहिँ समात्छ। होपले रिभिल गर्छ, फेथले अप्रोप्रिएट गर्छ। यसो त तपाईँले नि देख्नु चाहिँ जरुरी छ। हिजो हामीले सुन्दै थियौँ नि, विश्वास सुन्नुबाट आउँछ, सुन्नु चाहिँ ख्रिस्टको वचनबाट। नेपाली भाषाको बाइबलले के भन्छ? विश्वास सुन्नुबाट आउँछ अनि सुन्नु चाहिँ ख्रिस्टको प्रचारबाट। तर इङ्ग्लिस भाषाको बाइबलले भन्छ faith comes by hearing the word भन्छ। अनि किन चाहिँ नेपाली भाषाको र इङ्ग्लिस भाषाको बाइबलमा डिफर हुन्छ भन्दाखेरि वास्तवमा ग्रिक भाषामा प्रयोग भएको शब्द चाहिँ रेमा हो। रेमा भनेको चाहिँ स्पोकन वर्ड, परमेश्वरले तपाईँलाई बताएको। अनि अचानक तपाईँले नि सिम्पल बाइबलको त्यही खण्ड 25 ताल पढेको, तर कुनै दिन नि पवित्र आत्माले तपाईँलाई त्यो भित्र प्रकाश दिँदाखेरि तपाईँले केही कुरा देख्नुहुन्छ। बाइबलको त्यो वचन त नि जम्प भएर भूत त तपाईँसित बोलेको जस्तो लाग्छ। अचानक तपाईँले केही कुरा देख्न सुरु गर्नुहुन्छ। अनि म चाहिँ त्यसलाई के भन्छु? वाउ मोमेन्ट्स भन्छु। त मुखबाट के निस्किन्छ? वाह। हाम्रो ठेट नेपाली भाषा भन्नु चाहिँ के हो? अपुई। तपाईँको जीवनमा त्यो अपुई मोमेन्ट आउनु जरुरी छ। अपुई, मेरो रोग त जाति भइसकेको रहेछ, किन मैले यत्रो दिनसम्म देखिनँ? अपुई, मेरो चर्चको ब्रेक थ्रु त कहिले भइसकेको रहेछ, यत्रो दिनदेखि मैले किन चाहिँ देखिनँ यत्रो दिनसम्म? सडनली you see something. अचानक तपाईँले केही कुरा देख्नुहुन्छ। तपाईँको हृदयको आँखा के भयो? उज्यालो भयो। तपाईँले इनहेरिटेन्सलाई देख्यो। कमाएको चाहिँ येशूले, तर तपाईँको हो त्यो। तपाईँले देख्यो त्यो कुरा। हेर्नुहोस् त, भित्रबाट तपाईँले देख्यो त्यति बेला। होपको पिक्चर चाहिँ त्यति साह्रो पावरफुल हुन्छ। बाइबलको भाषामा होप भनेको चाहिँ विस होइन। हेरौँ आउँछ होला, आशा गर्छु, भरोसा चाहिँ गर्दिनँ। यो चाहिँ विस हो, होप होइन। बाइबलको भाषामा होप चाहिँ कङ्क्रिट कुरा हो। होप चाहिँ नि विस होइन, तपाईँको हातमा आएको छैन। होप चाहिँ जहिले पनि फ्युचरमा हुन्छ। तपाईँको हातमा आएको छैन, तर परमेश्वरको अगाडि चाहिँ भइसकेको छ त्यो कुरा। त्यहाँदेखि चाहिँ अब तपाईँको डिसिजन हो, तपाईँले जे देख्यो होपमा, तपाईँले त्यसलाई विश्वासद्वारा समात्ने कि नसमात्ने, विश्वासद्वारा हो भन्ने कि नभन्ने। अनि विश्वासद्वारा जब तपाईँले त्यसलाई च्याप्प समात्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँले होपमा देखेको कुरामा चाहिँ सब्सटेन्स भर्नु सुरु गर्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले अघि होपमा, आशामा जुन कुरा देख्नुभयो नि, त्यसको सब्सटेन्स छैन, त्यो चाहिँ एउटा इमेज मात्र देख्दैछ। तर जब तपाईँले के गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, विश्वास गर्दा चाहिँ तपाईँले त्यो देखेको पिक्चरलाई चाहिँ नि समात्न सकिने, पक्रन सकिने रूपमा चाहिँ निर्माण गर्न सुरु गर्नुहुन्छ। अनि होपले जे देख्छ, आशाले जे देख्छ, विश्वासले त्यसलाई समाउँदछ। सजिलो भाषा भन्नु हो भने faith is the substance of things hoped for भनेको चाहिँ के हो भनेदेखि नि, विश्वास भनेको चाहिँ आशा गरेको कुरा प्राप्त भएको यस्तो निश्चयता हो, जस्तो निश्चयता त्यो कुरालाई ठोस तत्त्वको रूपमा समात्दाखेरि आउँछ। यो बोतल एउटा सब्सटेन्सले बनिएको छ। यता हेर्नुहोस् ल, एउटा तत्त्वले बनिएको छ। यो केले बनिएको छ? तत्त्व। यो तत्त्वको नाम के हो? प्लास्टिक। प्लास्टिक भन्ने एलिमेन्टले या प्लास्टिक भन्ने सब्सटेन्सले बनिएको छ। अनि प्लास्टिकले बनिएको यो बोतललाई तपाईँले च्याप्प समात्दा यो बोतल मेरो हातमा छ कि छैन भन्ने हुन्छ तपाईँलाई? हजुर, समात्नुहोस् त, छ तपाईँको हातमा त्यो बोतल? हजुर, छैन होला। हजुर, कसरी चल पाउनु छ भनेर? हेर्नुहोस् है त, यो प्लास्टिकले बनिएको यो बोतल चाहिँ यसको सब्सटेन्स चाहिँ प्लास्टिक हो। अनि त्यो सब्सटेन्सले बनिएको कुरालाई जब तपाईँले फिजिकली समात्दाखेरि नि, यो मेरो हातमा छ, मैले पाएँ, समातेँ भन्ने जुन निश्चयता हुन्छ नि, विश्वास चाहिँ त्यही अरे। लिटरली तपाईँले प्लास्टिकको बोतल समात्दाखेरि मेरो हातमा छ भन्ने जुन चाहिँ हुन्छ नि, तपाईँले वर्डलाई हेरेर चाहिँ नि मैले मागेँ समातेँ भनेर बोतललाई समात्दा जुन निश्चयता आउँछ नि, तपाईँले प्रार्थना गरिसकेपछि, विश्वास गरिसकेपछि त्यसरी नै जब पत्याउनुहुन्छ नि, सब्सटेन्स समातेको चिज नै मेरो हातमा आयो भनेको जस्तै हिलिङ मैले समातेँ, देख्दैन तर मैले विश्वास गर्ने साथ हिलिङको सब्सटेन्स चाहिँ मैले के गरेको छु, समातेँ, मेरो हातमा आयो। त्यो कन्फिडेन्सलाई चाहिँ के भन्छ बाइबलले? विश्वास। यो कुरालाई फिजिकली यो सब्सटेन्समा समात्दाखेरि जुन निश्चयता आउँछ, तपाईँले हातले आँखाले देखेको छैन, तर विश्वास गर्ने साथ तपाईँले के गर्यो? त्यो कुरालाई सब्सटेन्समै के गर्यो? समात्यो। हिलिङलाई तपाईँले सब्सटेन्समै समात्यो, छुटकारालाई तपाईँले सब्सटेन्समै समात्यो। च्याप्पै देखाउनु सक्दैन, तर मैले विश्वास गरेको मतलब चाहिँ के हो? मैले होपमा जे देखेँ समातेँ। प्रमाण के छ? छैन, केही पनि। वर्ड मात्रै देखाउनु सक्छु, अरू केही पनि देखाउनु सक्दैन। तर तपाईँको भित्र विश्वास चाहिँ छ भने तपाईँले तत्त्वमै तपाईँले त्यसलाई के गर्यो? समात्यो। अनि अर्को चाहिँ के हो अरे? आशा राखेको कुराको निश्चयता, substance of things hoped for and evidence of things not seen. देखेकै छैन, तर तपाईँले आँखाले देखेको भएदेखि त्यो देखेको कुरालाई तपाईँले जसरी प्रुफ मानेर चाहिँ यो हो भने, जस्तो मेरो हातमा यो समातेको, तपाईँले देखेको कि देखेन भन्नुहोस् त? देख्यो। तपाईँले प्रुफ देख्दैछ नि त, त्यसले गर्दा पत्याउनुहुन्छ नि। विश्वास भनेको चाहिँ आँखाले देखेकै छैन, तर तपाईँको भित्र नि तपाईँले त्यसलाई पत्याएछ भनेदेखि त्यो तपाईँले पत्याएको त्यो विश्वास नै प्रुफ हो त्यसको, तपाईँले पायो। आमेन भन्नुहोस् न। तपाईँको हातले समातेको देखेकै छन्, तर तपाईँको भित्र त्यो विश्वास चाहिँ गर्यो भनेदेखि तपाईँले यो प्लास्टिकको बोतल हातले समात्दा जति रियल छ तपाईँले त्यति नै रियल रूपमा समात्यो। यसो तपाईँको भित्र विश्वास चाहिँ छ भने पायो, त्यो पाउँछ होइन है, पायो, समात्यो, तपाईँको आत्माले पक्रियो त्यसलाई, देखाऊ भन्दा देखाउनु सक्दैन। हिजो हामीले सिक्दै थियौँ नि, 38 वर्षदेखि कुहुँचो त्यो मान्छेलाई प्रभु येशूले उठ तेरो ओछ्यान बोकेर घर जा भन्यो। केही देखेकै छैन, तर त्यो मान्छेले विश्वास गर्यो। अनि विश्वास गर्दाखेरि उसले के पत्यायो? मैले पाएँ। अनि ओछ्यान त कसले बटुल्छ? जाति भएको मान्छेले। तर खुट्टा सिधा भएकै छैन, उसले ओछ्यान किन बटुल्यो भनेदेखि नि, विश्वास चाहिँ छ भनेदेखि तपाईँले पाउँछ होइन है। त्यो विश्वास नै सब्सटेन्स हो, तपाईँले पायो। आमेन भन्नुहोस् न। तपाईँको भित्र तपाईँले विश्वास गर्ने फैसला गर्नुभयो, आशामा जे देखे नि प्रभु म त्यसलाई समाउँछु भन्दा टाउको तातो नहोला, तर तपाईँले विश्वास चाहिँ गर्यो भने त्यसको मतलब समात्यो, आयो त्यो तपाईँको भित्र आयो, आयो भन्नुहोस् न। तपाईँले आशामा जे देख्नुभयो तपाईँले विश्वास गर्दाखेरि प्रभु म विश्वास गरेर समाउँदैछु भनेपछि चाहिँ नि आउँछ होइन। तपाईँले हिलिङ पायो, तपाईँले ब्रेक थ्रु पायो, समात्यो। किनकि विश्वास चाहिँ के हो? सब्सटेन्स हो त्यो कुराको। विश्वास चाहिँ प्रुफ हो। तपाईँको भित्र विश्वास यसो देखेछ भनेदेखि नि त्यो आफै आफै यस्तो खालको प्रुफ हो, त्यो तपाईँलाई दिइसक्यो, त्यो तपाईँको भित्र आइसक्यो, त्यो तपाईँको भित्र गर्भधारण भइसक्यो। टाउकोमा तातो भयो? भएन। जिउ काम्यो? कामेन। आँखाबाट आँसु तुरतुर चुयो? चुएन। दुख्नु हरायो? हराएको छैन। तपाईँको लोन कम्पनीले फोन गर्दैछ? गर्दैछ। केही पनि छैन देखाउनु सक्ने कुरा केही पनि। तर तपाईँले आशामा जे देख्यो नि, मैले प्रार्थना गरेको दिन चाहिँ विश्वास गरेँ भन्ने साथ देखाउन सक्ने कुरा केही पनि छैन, तर तपाईँको भित्र त्यो आयो। त्यो दिन तपाईँले के भन्नुहुन्न? प्रभु मलाई दिनुहोस् भन्नुहुन्न। हरेक दिन तपाईँको मुखबाट खालि के निस्किन्छ? प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। अन्य भाषा बोलेकै छैन। प्रभु धन्यवाद मलाई पवित्र आत्माले भर्नुको लागि, भर त्यहाँदेखि अन्य भाषा निस्किन्छ। प्रभु धन्यवाद चङ्गाईको लागि, धन्यवाद नयाँ चर्च बिल्डिङको लागि, धन्यवाद चर्च ग्रोथको लागि। सोफा बाहिर लैजाऊ, मान्छे आउँदैछ। को आउँदैछ? आउँदैछ मान्छे। कसरी चाल पायो? मैले देखेँ नि त। केमा देख्यो? वचनमा देखेँ, आत्मामा मैले होपमा देखेँ, अनि मैले थिएँ। त्यसको चर्चको ग्रोथ हामीले पाइसक्यौँ। त्यहाँदेखि उता चाहिँ मान्छे मरेपछि कमन बरियल ग्राउन्डमा, क्रिस्चियनहरूको कमन साझा बरियल ग्राउन्ड छ, त्यहाँ गाड्नुपर्छ अनि मेम्बरसिप लिनुपर्छ। म त्यहाँदेखि अब चर्च सानो छ, मेम्बरसिपमा नाम लेखाउनु गएँ। 4-5 परिवारको चर्च थियो हाम्रो। मेम्बरसिपमा एनरोल गर्ने मान्छेले के भन्यो भनेदेखि नि, तपाईँको चर्चको नाम ठुलो क्याटेगोरीमा लेखौँ कि सानो क्याटेगोरीमा भने, किनकि ठुलोको फिस चाहिँ हाई छ, सानोको फिस कम्ती छ। लजिक चाहिँ के हो, सानोमा कम्ती मेम्बर हुन्छ, त्यसले गर्दा बरियल र डेथ पनि कम्ती हुन्छ, यो फेसिलिटी कम्ती चलाउँछ उनीहरूले। जसको मान्छे थुप्रो छ त्यहाँ मान्छे पनि के हुन्छ, बेसी मर्छ, त्यसले गर्दा यो फेसिलिटी बेसी चलाउँछ, त्यसले गर्दा उनीहरूको फिस अलगै, उनीहरूको फिस अलग। हामी फाइनेन्सियल क्राइसिसबाट जाँदै त सानो मण्डली कस्तो हुन्छ। तर मेरो धमास चाहिँ के हो भन्नुहोस् न, ठुलोमा लेखिदिनुहोस् भने कति परिवार छ अरे, परिवार नसोध्नुहोस्, ठुलोमा लेख्नुहोस् भने मैले। फिस त यति लाग्छ त, लागोस्, हामी दिन्छौँ, हामी ठुलो मण्डली। अनि हामीले सबैलाई आएर नि के भन्नु सकेको हाम्रो चर्चको मान्छेलाई, हामी ठुलो मण्डली, हामी ठुलो मण्डली, हामी ठुलो मण्डली, हामी ठुलो मण्डली। फेथको कन्फेसन भन्छ नि, वास्तवमा कन्फेसन चाहिँ तबसम्म जन्मिँदैन जबसम्म तपाईँले होपको पिक्चर देखेन भनेदेखि फेथको कन्फेसन जन्मिँदैन। अर्काले रटाएर भन्नु सिकायो भने पनि यो दैलोबाट बाहिर निस्किनेछ, तपाईँको कन्फेसन हराइहाल्छ। किन तपाईँले देखेकै छैन, होपको पिक्चरै देखेको छैन। अनि पिक्चर देख्यो भने पो तपाईँले समात्ने ठाउँ पाउँछ, फेथले सब्सटेन्स हाल्ने ठाउँ पाउँछ। तर मैले नि त्यो एफएससी 1:3 भित्र नि देखेँ परमेश्वरको टेबलमा हाम्रो चर्चको लागि छुट्याएको ग्रोथलाई। अनि मैले त्यो दिन विश्वास जसै गरेँ नि, यो प्लास्टिकको बोतललाई देख्ने गरेर हातले समात्दा जस्तो म पत्याउँछु यो सब्सटेन्सले बनेको कुरालाई, त्यो दिन मैले प्रार्थना गरेर ग्रोथलाई समात्दा ग्रोथको सब्सटेन्समा समाते पाएँ भन्ने जस्तै। अनि सोफा के गर्यौँ, बाहिर निकाल्यौँ। ठुलो क्याटेगोरीमा नाम लेखा, यो फर्मुला होइन। ए पास्टर बाउले भनेको चाहिँ के गर्नुपर्ने रहेछ, आफूलाई ठुलो चर्च भन्नुपर्ने रहेछ, ठुलोमा नाम लेखाउनु पर्ने रहेछ, होइन देखेकै छैन भनेदेखि नि ब्याकफायर हुन्छ यो चाहिँ। किनकि तपाईँले मेथड मात्र सिक्दैछ, रेभुलेसन पाएको छैन। धेरै चर्चले चाहिँ मेथड कपी गर्छ। ब्रदर हेगिनले के गर्यो अरे, अरुण रोबर्ट्सले के गर्यो अरे, फलाना फेथ जायन्टले के गर्यो अरे, अनि त्यस्तै बोल्ने त्यस्तै गर्ने ट्राई गर्छ। अनि उँधो मुन्टे भएर भुइँमा पछारिन्छ घोप्टो परेर नि नभएर। किन तपाईँलाई थाहा छ उनीहरूको लागि त्यसले काम किन गर्यो? किनभने उनीहरूले कसैको कपी गरेको थिएन, उनीहरूले के भित्रबाट देखेको थियो? वचनभित्रको प्रकाशमा चाहिँ नि होपको नक्सा देखेको थियो। अनि फेथले त्यसलाई के गरेको थियो? च्याप्पै समातेको थियो। यसर्थ नि ब्रेक थ्रु र मिराकलको फर्मुला छैन। यो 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 गऱ्यो भने चाहिँ हुन्छ, हुँदैन त्यस्तो। यो चाहिँ यस्तो खालको कुरा हो, यसको फर्मुलै छैन। त्यही गर्दा साइन्सले मिराकलभित्र अपरेट गर्नु नसकेको कारण चाहिँ साइन्सलाई चाहिँ जहिले पनि कङ्क्रिट के चाहिन्छ, फर्मुला चाहिन्छ। तर फेथको चाहिँ फर्मुला हुँदैन। फेथ चाहिँ तपाईँले देख्नुपर्छ, इलिमिनेसन पहिला, अनि फेथमा तपाईँले होपमा देखेको कुरालाई विश्वास समातेपछि चाहिँ नि सब्सटेन्समै यो कुरालाई समात्दा जसरी पाएँ भन्ने तपाईँलाई हुन्छ। विश्वास गरेपछि त्यो विश्वास आफै आफमा चाहिँ सब्सटेन्स हो, पायो भन्ने कुरा। विश्वास छ भने त्यो म भित्र भयो, विश्वास म भित्र छ भने त्यो कुरा मैले पाएँ। सोफा बाहिर निकाल्यौँ, सबै कुरा गऱ्यौँ, जादु जस्तो केही पनि भएन। तर बिस्तारै एकजना दुईजना एकजना दुईजना एकजना दुईजना फटाक फुटुक फटाक फुटुक आयो त। छेउको साथीहरूले भन्नुहोस् न, आयो त भन्नुहोस् न। तर यो आएको चाहिँ अहिले जस्तो लाग्छ, तर आएको अहिले आएको होइन। जुन दिन मैले होपमा देख्दाखेरि मेरो फेथले नि त्यसलाई समाते, त्यही दिनै मैले पाइसकेको थिएँ। यसो त धन्यवाद चाहिँ मैले अहिले चढाउँदिनँ, म कहिले चढाउँछु? जति बेला मैले विश्वास गरेँ त्यति बेला नै चढाउनुहुन्छ। यसो त तपाईँले आफ्नो हिलिङको लागि धन्यवाद छ नि जाति भएर चढाउनुहुन्न, तपाईँले विश्वास गरेको दिनै धन्यवाद चढाउनु सुरु गर्नुहुन्छ। तपाईँले ब्रेक थ्रुको लागि नि परिवर्तन भइसकेर धन्यवाद चढाउनुहुन्न। तपाईँले कति बेला चढाउनुहुन्छ? जति बेला विश्वासले समाते त्यति बेला नै तपाईँको भित्र आइसक्यो। विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता, नदेखेको कुराको प्रमाण भन्छ नि। Faith is the substance of things hoped for, the evidence of things not seen. Faith आफै आफमा चाहिँ इटसेल्फ is an evidence. तपाईँको भित्र त्यसको बारे विश्वास छ, त्यसको मतलब that itself is an evidence that you have received it.
विश्वास आफै आफैमा सब्सटेन्स हो। तपाईँको भित्र विश्वास, त्यो कुरालाई विश्वास चाहिँ गर्नुभयो, गरेँ, त्यसो भएदेखि सब्सटेन्समै, पिक्चरमा होइन, सब्सटेन्समै त्यो तपाईँको भित्र ट्रान्सफर भइसकेको छ। तपाईँले यसलाई चाहिँ बुझ्नुभयो भनेदेखि नि तपाईँले भन्नुहुन्छ प्रभु धन्यवाद। धेरैले के सिकाउँछ भनेदेखि नि धन्यवाद भन्नु सिकाउँछ, तर फर्मुलाले हुँदैन। तपाईँले देखेन नै भनेदेखि फेथले समात्ने ठाउँै छैन। फेथले समातेकै छैन भने तपाईँले जति नै धन्यवाद भन्नुहोस्, it doesn't work. आजको दिन हामी धेरै चाहिँ फर्मुलामा जिउँदैछौँ, तर परमेश्वरले तपाईँलाई आजको दिन त्यो फर्मुलादेखि बाहिर निकाल्दै हुनुहुन्छ। बाइबलले के भन्छ? सत्यलाई तिमीले जान्नेछौ, धन्यवाद, सत्यले तिमीलाई के गर्नेछ? स्वतन्त्र गर्नेछ। अनि मलाई लाग्छ आज यो कोठाभित्र पनि थुप्रो कुरा खोलिँदैछ, थुप्रो कुरा चुडिँदैछ, थुप्रो कुहिरो किन छाँटिँदैछ भनेदेखि तपाईँले सत्यलाई बिस्तारो देख्दै हुनुहुन्छ, सत्यलाई देख्दै हुनुहुन्छ। साह्रो मजाको कुरा छ। विश्वास जहिले पनि देख्नु, अनुभव गर्नु र सुन्नुदेखि इन्डिपेन्डेन्ट हुन्छ। देखेकै छैन, सुनेकै छैन, अनुभव भएकै छैन, तर विश्वास चाहिँ सुन्नुमाथि डिपेन्डेन्ट हुँदैन, विश्वास अनुभव गर्नुमाथि डिपेन्डेन्ट हुँदैन, विश्वास देख्नुमाथि पनि डिपेन्डेन्ट हुँदैन। देख्नु त देख्दैन, तर नदेख्नु नै के हो? विश्वास हो। सुनेकै छैन, तर सिम्पल परमेश्वरको प्रमिसको बेसिसमा चाहिँ तपाईँले हो भन्नु नै के हो? विश्वास हो। योद्वारा तपाईँले जे पनि खोल्नु सक्नुहुन्छ। यूहन्ना 20:29 पदमा यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारण ममाथि विश्वास गरेका छौ, धन्य तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। Jesus said to him, Thomas, because you have seen me, you have believed. Blessed are those who have not seen and yet have believed. देखेर त जसले पनि विश्वास गर्छ। प्रभु येशू यहाँ आएर अहिले यो सेकुलर वर्ल्डमा जहाँ परमेश्वरलाई विश्वास गर्दा एथिस्ट वर्ल्डमा चाहिँ प्रभुले माथि व्हाइट हाउसको माथि उभिएर नि आकाशमा यसो फ्लोट भएर त्यहाँदेखि उहाँले मिराकल देखायो भनेदेखि जसले पनि विश्वास गर्छ। देखेर त नि जसले पनि विश्वास गर्छ। तर प्रभु येशूले के भन्छ? ब्लेसेड are those, आशिषित मान्छे चाहिँ त्यो हो जसले नदेखी पनि विश्वास गर्छ। यसर्थ नदेखी पनि सिम्पल प्रमिसको भरमा विश्वास गर्नु चाहिँ के हो भनेदेखि नि यो चाहिँ परमेश्वरको तरिका हो। म क्लोजिङतर्फ तपाईँलाई लाँदैछु। पहिलो यूहन्ना 5:14-15 साह्रो मिठो छ। पहिलो यूहन्ना 5:14-15 पढाउन सबैले एकसाथमा ल। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। पहिलो यूहन्ना 14:15, पहिलो यूहन्ना 5:14-15 चाहिँ इङ्ग्लिसमा के भन्छौँ? This is the confidence that we have in him, that if we ask anything according to his will, he hears us. And if he hears us whatever we ask according to his will, we have the petition that we have asked of him भन्छ। धेरै मान्छेलाई नि भित्र कन्फिडेन्स नआएको एउटा कारण चाहिँ के हो भनेदेखि नि प्रार्थना गर्दा कन्फिडेन्स नै आउँदैन, सुनाइ भयो कि भएन, भयो कि भएन, भयो कि भएन। त्यसले गर्दा नि अझै फुल प्रुफ हुनुको लागि त्यसलाई पनि गरौँ न, यसले त गरिदियो तर कसलाई पनि गरौँ, त्यसलाई पनि गरौँ न प्रार्थना, त्यो पनि गऱ्यौँ।
त्यहाँदेखि अझै भयो कि भएन, त्यहाँदेखि दुईवटा त भयो, तर अब उसलाई नि गरिराखौँ न, अझै एकताल गरिराखौँ न। कन्फिडेन्स आउँदैन हामीलाई धेरैचोटि। कन्फिडेन्स नआएको कारण चाहिँ के हो भनेदेखि नि, बाइबलले चाहिँ के भन्छ, कन्फिडेन्स चाहिँ कति बेला आउँछ? This is the confidence that we have in him भन्छ। कन्फिडेन्स चाहिँ कति बेला आउँछ अरे? उहाँको इच्छा बमोजिम हामीले जे माग्यौँ भने पनि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यसको मतलब कुनै पनि प्रार्थना गर्नुभन्दा अगाडि तपाईँ र मैले एसर्टेन गर्नुपर्ने, पक्का गर्नुपर्ने एउटा कुरा चाहिँ के हो, म जे माग्दैछु प्रभुको इच्छाभित्र छ कि छैन। यसो त तपाईँले प्रार्थनालाई एकछिन पज गर्नुहोस्। तपाईँले प्रार्थनामा जे माग्दै हुनुहोस् एकछिन पज गरेर प्रार्थनालाई होल्डमा राख्नुहोस्। फर्स्टमा के पत्तो लाउनुहोस्, तपाईँले माग्दै गरेको कुरा चाहिँ परमेश्वरको इच्छाभित्र छ कि छैन, पहिला त्यो पत्तो लाउनु पर्यो। अब त्यो पत्तो चाहिँ कहाँबाट लाग्ने? वर्डमा जानु पर्यो। तपाईँ चाहिँ प्रफेटकोमा होइन है त, सबै कुरा सोध्नु प्रफेटकोमा जानु भएन। परमेश्वरको प्राइमेरी सोर्स चाहिँ के हो? वर्ड हो। यसर्थ कुनै पनि कुरा माग्नुभन्दा अगाडि पाउँछु कि पाउँदैन भन्ने भयो भने चाहिँ त्यसको मतलब तपाईँको भित्र कन्फिडेन्स छैन। कोही बात छैन, छेउको साथीहरूलाई भन्छ कोही बात छैन भन्नुहोस् न। कन्फिडेन्स नहुनु पापी होइन भन्नुहोस् न। कन्फिडेन्स नहुनु चाहिँ पापी होइन, इग्नोरेन्ट हो। तपाईँलाई थाहा मात्रै छैन, सिम्पली तपाईँ अन्जान हुनुहुन्छ। त्यसले गर्दा तपाईँले के गर्नु पर्यो, पहिला पत्तो लाउनु पर्यो, म जे माग्दैछु त्यो प्रभुको इच्छाभित्र छ कि छैन त्यो पत्तो लाउनु पर्यो। अब त्यो पत्तो लाउने ठाउँ चाहिँ कहाँ हो? तपाईँ वचनमा जानु पर्यो अनि वचन पल्टाउनु सुरु गर्नु पर्यो अनि पढ्नु थाल्नु पर्यो। तपाईँले जुन कुरा माग्दै हुनुहुन्छ त्यहाँ लेखेको छ कि छैन, पढ्दै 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 नि जहाँ पनि भेट्नुहुन्छ लेख्नुहोस्। अझै अर्को ठाउँ भेट्नुहुन्छ लेख्नुहोस्। बाइबलको खण्ड सक्यो भने डल्लै पदै लेख्नुहोस्, लेख्दै जानुहोस्, जति भेटाउँदै जान्छ लेख्दै जानुहोस्। तपाईँले वचनभित्र चाहिँ देखेछ भनेदेखि नि त्यसको मतलब यो प्रभुको इच्छा हो। किनकि word is the revealed will of God. वचन चाहिँ परमेश्वरको प्रकट भएको इच्छा हो। व्यवस्थाको किताब 30 अध्याय हुनुपर्ने के लेखेको छ? Secret things belongs to the Lord, but revealed things belongs to us and our children भनेको छ। पढ्नु भएको? जुन कुरा प्रकट भएको छैन त्यो कुराहरू चाहिँ कसको हो? परमेश्वरको हो। तर जुन कुरा रिभिल भएको छ, प्रकट भएको छ, त्यो चाहिँ हामीहरू र हामीहरूका छोराछोरीहरूको हो। जुन कुरा प्रकट भएकै छैन त्यो चाहिँ कसको हो? परमेश्वरको। तर एकचोटि बाइबलमा परमेश्वरले प्रकट चाहिँ गरिदिइसकेपछि चाहिँ त्यो कसको हो? मेरो। यसो त भेटेछ भनेदेखि त्यो तपाईँको। आमेन भन्नुहोस् न। छेउको साथीलाई भन्नुहोस्, बाइबलमा भेटेछ भनेदेखि त्यो तपाईँकै हो भन्नुहोस् न। हामीभित्र कन्फिडेन्स त्यति बेला आउँछ जब तपाईँले भेटाउनुहुन्छ, अपुइ यहाँ लेखेको रहेछ, तपाईँको कोराको चोटले त म निको भइसकेको छ, अपुइ प्रभु यहाँ लेखेको रहेछ। परमेश्वरले भन्छ भेटाइस्, भेटाए त त्यसो कसको? मेरो। तपाईँले अचानक के चाल पाउनुहुन्छ? तपाईँ जाति हुनुहुन्छ, प्रभुको इच्छा रहेछ। आमेन भन्नुहोस् न। तपाईँले पढ्दै लाँदाखेरि तपाईँले के भेटाउनुहुन्छ? तपाईँको शत्रु तपाईँको विरुद्धमा उठेको देख्नुहुन्छ, म जित्नु सक्छु कि सक्दिनँ। तर यशैया 54:17 आइपुग्दाखेरि जब हाम्रो टाउकोमा नि यति डरलाग्दो कानुनी झमेला लाग्यो, कोही थिएन सहायता गर्ने मान्छे। अनि हामीले बाइबलमा जाने फैसला गऱ्यौँ, खोज्ने फैसला गऱ्यौँ। यशैया 54:17 आइपुग्यो, तेरो विरुद्धमा बनाएको कुनै पनि हतियार सफल हुने छैन। मुद्दामा तँलाई दोष लाउने उठ्ने जिब्रोलाई तैँले चुप बनाउनेछस्। अनि यो चाहिँ परमेश्वरको मानिसहरूको उत्तराधिकार हो लेखेको रहेछ। देखे है त, अपुइ यिनीहरूले जति नै ट्राई गरे नि सक्सेस नहुने रहेछ। केस जितेकै छैन, यहाँ मनले जित्यो, मैले पाएँ। हेर्नुहोस् है त, प्रभुको इच्छा देखेँ है त। यसर्थ तपाईँले बाइबलभित्र देखेछ भनेदेखि तपाईँले पाए। यसर्थ कुनै पनि कुरा माग्नुभन्दा अगाडि तपाईँको भित्र कन्फिडेन्स चाहिँ त्यति बेला आउँछ जति बेला चाहिँ तपाईँले प्रभुको इच्छालाई चाल पाउनुहुन्छ। प्रभुको इच्छा तपाईँले बाइबलभित्र चाल पाउनुहुन्छ।
यसो त प्रार्थनालाई होल्डमा राख्नुहोस्, पहिला प्रभुको इच्छा कन्फर्म गर्नुहोस्। प्रभुको इच्छा हो कि होइन त्यो चाहिँ बाइबलभित्र भेटाउनुहोस्। बाइबलमा भेटिन्छ भनेदेखि यो प्रभुको इच्छा हो। त्यहाँदेखि चाहिँ फर्केर आएर अघि फेरि पजमा छोडेको प्रार्थनाले के गर्नु पर्यो? अन गर्नु पर्यो। किनकि तपाईँले होपमा देखे है त। अब प्रभु यसकारण म आज के गर्दैछु, विश्वासमा म यसलाई समाउँदैछु भनेछ त हात त रितै छ, तर यहाँभित्र पायो। आमेन भन्नुहोस् न हौ। आयो तपाईँको भित्र, धन्यवाद प्रभु। के छ प्रमाण? मैले विश्वास गरेँ नि त, म विश्वास नै के हो? प्रमाण हो। अनि बाइबलले के भन्छ? हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले हाम्रो सुन्नुहुन्छ भन्ने जान्दछौँ भने हामीले मागेको कुरा हामीलाई प्राप्त भइसकेको छ। मैले माग्दै गएको प्रभुको इच्छाभित्र छ। उहाँको इच्छाभित्र जे पनि मागे उहाँले सुन्नुहुन्छ। त्यसको मतलब मैले मागेँ उहाँले सुन्नुभयो, दिइसक्नु भयो। हात रित्तै छ प्रभु, धन्यवाद। हामीलाई मागेको कुरा हामीलाई प्राप्त भएको छ। आमेन भन्नुहोस् न हौ। हामीले मागेको कुरा पायौँ। मैले जे पनि प्रभुलाई मागेँ प्रभुले मलाई दिइसक्यो। किनभने बाइबलभित्र छ भने त्यो प्रभुको इच्छा हो। प्रभुको इच्छा अनुसार मागेको हरेक कुरा उहाँले दिनुहुन्छ। तपाईँले लेखेर राख्नु पनि यो पहिलो यूहन्ना 5:14-15 यति साह्रो पावरफुल छ। यो चाहिँ नि कुनै पनि मिराकलको की हो यो चाहिँ। अनि यहाँनिर आइपुग्दा तपाईँले डिसाइड गर्नुपर्छ, म जे माग्दैछु त्यो प्रभुको वचनभित्र छ भने त्यो प्रभुको इच्छा हो मेरो लागि। प्रभुको इच्छा अनुसार मैले जे पनि माग्छु प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ। मैले प्रार्थना गरेँ, प्रभुले मेरो प्रार्थना सुन्यो। Now I decide that I walk on this. अनि बाहिर निस्केर तपाईँले आफैलाई नि तपाईँले जुन प्रार्थना गरे त्यो भित्र भन्न सुरु हुन्छ। एक्ट भन्नु पनि हिजो त्यो स्त्रीले पाइला चाल्यो भन्ने छ नि, तपाईँले जबरजस्ती पाइला चालेर चाहिँ सक्नुहुन्न, देखेर मात्रै सक्नुहुन्छ आत्मामा। त्यहाँदेखि तपाईँले नि जाति भएको मान्छे जस्तो जिउन सुरु गर्नुहुन्छ। मान्छेले जब तपाईँलाई आएर सोध्छ नि, तपाईँको अस्तिको बिमार के भयो हो भन्दाखेरि मुख त के भएर आउँछ? स्याउ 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 भएर। हिजो मैले तपाईँलाई भनेँ नि, 4 आनाको बिमार चाहिँ 12 आनाको बनाएर भन्नु मन लाग्छ है त, होइन? बढाइ चढाइ भन्नु मन, तर मैले विश्वास गरेको छु, म के भएको छु, निको मन पाइसकेको छ। जाति भए त कट कट दुख्दैछ है त, जाति भए त, जाति भए त। शैतानले भन्यो के तँ पग्ला भइस्, जाति त होइन तँ पग्ला भइस्, दुख्दैछ जाति पो भयो भन्छ। त तपाईँलाई जाति भए भन्नु अलिकति पनि डर लाग्दैन, किनकि शरीरले होइन आत्माले त्यसलाई के गरिसकेको छ, समातिसकेको छ। याद राख्नुहोस्, परमेश्वरबाट आउने कुरा चाहिँ परमेश्वरले माइन्डलाई ट्रान्सफर गर्नुहुन्न, बडीलाई पनि ट्रान्सफर गर्नुहुन्न। परमेश्वरले दिने कुरा चाहिँ जहिले पनि तपाईँको स्पिरिटलाई पहिला ट्रान्सफर गर्नुहुन्छ। तपाईँको आत्माले समात्यो त्यो, गर्भधारण गर्यो त्यो, आमाले एउटा नानी गर्भधारण गरेको जस्तो गर्भधारण गरेको दिन देख्दैन, तर छ यहाँभित्र। 1 महिना पनि देख्दैन, तर 2 महिना 3 महिना 4 महिना हुँदै गर्दा त्यो आकार बढ्दै जान्छ। 9 महिनामा जन्मिँदाखेरि मात्र तपाईँले देख्नुहुन्छ, तर वास्तवमा त्यो जन्मेको दिन आएको होइन। गर्भधारण गरेको दिन नै त्यो नानी एउटा सेलको रूपमा, एउटा भनौँ एउटा सेलको रूपमा तपाईँको भित्र के भइसक्यो, निर्माण भइसक्यो। तपाईँले डिसाइड गर्नुपर्छ त्यहाँदेखि चाहिँ म यसमा जिउँछु। धेरै मान्छेले चाहिँ समात्छ, त्यहाँदेखि बाहिर निस्केर यताको कुरा उताको कुरा कानमा पर्दाखेरि नि कन्ट्राडिक्ट गर्ने कुरा आएपछि चाहिँ ए होइन रहेछ हौ, त्यो त इमोसन मात्र रहेछ हौ, अघि भएको त के मात्र रहेछ, त्यो इमोसन मात्र रहेछ, अघि भएको त त्यो वक्ताले सुर्याएर हो जस्तो लागेको मात्र, खासमा त भएको होइन रहेछ नि। तपाईँलाई थाहा छ एलिसिबा मरियमलाई स्वर्गदूतले आएर के भनेको छ, तिमी गर्भधारण गर्नेछौ, तिम्रो गर्भमा बालक आउनेछ, यीशु नाम राख्नेछौ। मरियमलाई कसरी चाहिँ हुन्छ भन्ने लाग्दाखेरि नि, तर लास्टमा के भनेको छ, तपाईँले भनेको अनुसार होस्, म विश्वास गर्छु। अनि स्वर्गदूतले के भनेको छ, तिमी कसकोमा जानु, एलिसिबाकोमा। किनकि बुढी उमेरमा पुगेको एलिसिबाले पनि गर्भधारण गरेको छ र कति पुगिसकेको छ अहिले त? हजुर, 6 महिना भइसकेको छ। किन चाहिँ स्वर्गदूतद्वारा परमेश्वरले उसलाई एलिसेबाकोमा पठायो भनेदेखि नि ऊ पनि बाबु बिनै विश्वासले गर्भधारण गर्ने, एलिसेबा पनि त्यो गर्भधारण गर्ने, दुईजना मान्छेसँगै बस्नु जरुरी छ। किनकि बिहा नगरिकन मिराकुलस गर्भधारण अरू कसैले पनि गरेको छैन, या अरू मान्छेको बिचमा चाहिँ गयो भने उनीहरूले हुँदैन भन्ने कुरा यति बेसी गरिदिन्छ।
Right.
मरियमले भेटेको गर्भधारण गरेको पनि तुन्छ, थाहा छ स्वर्गदूतलाई। त्यसले गर्दा यस्तो मान्छेको पठाइदिँदैछ जसले गर्भधारण गरेको छ, एलिसेबाले पनि। यसो त तपाईँलाई नि फेथ फ्रेन्ड्सहरू यसकारण जरुरी छ।
Right.
यसकारण तपाईँलाई फेथ एन्भाइरोन्मेन्ट चाहिँ यसकारण जरुरी छ। तपाईँ कस्तो मान्छेसित चाहिँ सङ्गति गर्दै हुनुहुन्छ,
Right. Right.
तपाईँले समातेकै हो, गर्भधारण गरेको हो, तपाईँको भित्र आएकै हो, तर तपाईँले नि रङ मान्छे चाहिँ भेट्नुभयो भनेदेखि नि तपाईँले गर्भधारण गरेको कुरालाई नि उनीहरूले होइन भन्ने बनाइदिन्छ। अघि मिटिङमा नि खासमा त्यो सेन्सेसन मात्रै हो, त्यो एक्साइटमेन्ट मात्र बिल्डअप गरेको, इमोसनसित प्ले गरेको हो, खासमा भएको थिएन। अनि तपाईँको भित्र यस्तो हुन्छ, प्रुफ देख्दैन, अनि हो कि त भएको होइन रहेछ। अनि राम्रै मिराकल समातिसकेको मान्छे नि बाहिर निस्किँदाखेरि उनीहरू they walk out of their miracle, आफ्नो मिराकलदेखि बाहिर फेरि पुतै निस्किन्छ। गर्भधारण गरेकै हो तर गर्भमा अबोर्ट भयो। त्यो चाहिँ परमेश्वरलाई थाहा छ मरियमले समातेको गर्भधारण चाहिँ नि यति साह्रो मिराकलस छ, बिहे नभइकन पुरुषको सम्पर्कमा नआइकन गर्भधारण गर्नु चाहिँ नि हुनै नसक्ने कुरा, तर यसले गर्भधारण गरेको छ। आयो गर्भमा, तपाईँको वचन अनुसार तपाईँको दासीलाई होस् भन्ने साथ मरियमको भित्र त्यो फर्स्ट सेल चाहिँ के भयो, क्रिएट भयो, एउटा बालक जन्मिनको लागि, निर्माण हुनको लागि। तर परमेश्वरलाई डर के छ, यो एक्लै बस्यो भनेदेखि र गलत मान्छेको सम्पर्कमा आयो भने होइन भन्ने बनाइदिन्छ यसलाई। त्यो गर्दा सिधै के भनेको छ, जाऊ एलिसेबाकोमा। तिमी एलिसेबा चाहिँ बुढी भन्छौ नि, तर बुढी उमेरमा पनि उसले गर्भधारण गरेर 6 महिना पनि एडभान्स भइसकेको छ। मरियम गएको छ एलिसेबालाई भेट्नु, उताबाट मरियम आउँदैछ, यताबाट एलिसेबा। अनि मरियमले अभिवादन गरेको छ। अचानक एलिसेबाको गर्भमा के उफ्रियो अरे? बालक उफ्रियो अरे। स्पिरिटले स्पिरिटलाई चिनेको छ त्यति बेला, सेम फेथको स्पिरिट हेर्नुहोस् है त। उसले पनि विश्वासद्वारा गर्भधारण गरेको छ, उसले पनि विश्वासद्वारा गर्भधारण गरेको छ, अनि नानीले पनि चाल पाएको छ।
Glory.
एलिसेबाको गर्भमा बसेको योहन्नाले मरियमको गर्भमा बसेको यीशु प्रभुको अनोइन्टिङलाई गर्भमै चाल पाएको छ, किनकि फेथले चाहिँ के गरेको छ, दुईजना मान्छेलाई युनाइट गरेको छ।
Yes.
मरियमले बताउनु परेको छैन मैले गर्भधारण गरेँ त एलिसेबाले मरियमलाई देख्ने साथ चाल पाएको छ उसले गर्भधारण गरेर आएको छ भन्ने कुरा। अनि त्यति बेला एलिसेबाको मुखबाट के निस्केको तपाईँलाई थाहा छ? अगमबानी निस्केको छ। र र र र र भेट्दैखेरि अगमबानी किन निस्केको छ भने फेथको कनेक्सन, स्पिरिटको कनेक्सन, अनोइन्टिङको कनेक्सनले जोडेको छ। तपाईँको जीवनमा फेथ फ्रेन्डहरू छ कि छैन? तपाईँको भाषा बोल्ने, तपाईँले जसरी देख्नुहुन्छ त्यसरी देख्ने, नत्र भनेदेखि नि विश्वासमा पुरुष बिनै गर्भधारण गर्ने भन्ने मान्छेलाई चाहिँ अरूले पगला भन्छ, दिमाग बिग्रेको भन्छ, आउट अफ माइन्ड भन्छ। अनि त्यस्तो मान्छेको बिचमा बस्नु चाहिँ भयो भनेदेखि नि झ्याप झुप निभाइदिन्छ। तपाईँ धेरैजनाले कहिले कहिले गर्भधारण गरेको, तर तपाईँले आफ्नो गर्भ कतिपल्ट अबोर्ट गरिसक्नुभयो तपाईँलाई थाहा छैन। मिटिङभित्र बस्दा तपाईँलाई भयो भन्ने नै लागेको, तर बाहिर निस्किँदाखेरि तपाईँलाई नि भएन भन्ने भयो, किनभने कसैले तपाईँको गर्भमा अबोर्सन गराइदियो। तर परमेश्वरले आजको दिन तपाईँलाई एउटा गर्भधारण गर्ने मान्छे बनाउँदै हुनुहुन्छ, एउटा गर्भमा त्यो परमेश्वरको मिराकललाई बोक्ने मान्छे। कुनै दिन हामी हेरौँला सद्रक मेशक अबेदनगोको जीवन र दानियलको जीवनलाई। बाबेलमा पनि उनीहरूले फेथलाई किन जिउँदो राखेका छन्? तिनीहरूसँगै बसेको छ, यति साह्रो सँगै बसेको छ। उनीहरूले बाबेलको नाम अप्नाउनु मानेको छैन, बाबेलको खाना अप्नाउनु मानेको छैन, बाबेलको देउता अप्नाउनु मानेको छैन। कसरी चाहिँ इजरायलदेखि हजारौँ माइल टाढोमा मन्दिर छैन, सोसाइटी छैन, टिचिङ छैन र पनि उनीहरू जिउँदो बस्न सक्यो भने उनीहरूले फेथको फ्रेन्डसिपलाई चाहिँ जिउँदो राखेको छ बाबेलमा।
Right. Right. Yes.
अनि उनीहरूले के गरेको छ? उनीहरूको विश्वास जिउँदो राखेको छ। यतिसम्म जिउँदो छ, मूर्तिलाई ढोक्ने कि आगोमा पर्ने भन्दा नि आगोमा पर्छु भनेको छ।
चर्चदेखि टाढो, सोसाइटीदेखि टाढो कसरी चाहिँ सक्यो होला भन्दाखेरि नि बाइबलमा जहाँ पनि हेर्नुहोस् यो चारजनाको नाम सँगै लेखेको छ, सद्रक, मेशक, अबेदनगो, दानियल। किनभनेदेखि उनीहरूले फेथको फ्रेन्डसिपलाई चाहिँ जानेको छ, कसरी चाहिँ जिउँदो राख्छ भन्ने कुरा। अनि मरियमले कसलाई चिन्छ? एलिसिबालाई चिन्छ। एउटा कनेक्सन हुँदछ। तपाईँ किन कनेक्ट हुनुभयो तपाईँलाई थाहा छ? किनभने तपाईँले नि उसमा र उसमा र उसमा के देख्नुहुन्छ? सेम कनेक्सन देख्नुहुन्छ।
Right. Yes.
मलाई लाग्छ आज यो कोठाभित्र हामीलाई जोड्ने एउटा कनेक्सन छ, स्पिरिटको कनेक्सन, फेथको कनेक्सन।
Yes. Amen. Hallelujah.
अनि आज यो ठाउँमा थुप्रो यस्तो खालको कुराहरू चलिरहेको छ जसले नि यो कुरा होइन, यो कुरा सत्य होइन, यो कुरा हुनै सक्दैन, यो रङ टिचिङ भन्ने कुराहरू पनि चलिराखेको छ। तर म के भन्छु भनेदेखि नि फेथको कम्युनिटीलाई जिउँदो राख्नुहोस्, बस्नुहोस् सँगै, भेट्नु नछोड्नुहोस्। कोही बेला खाना खानुको लागि भेट्नुहोस्, कोही बेला घुम्नको लागि भेट्नुहोस्, कोही बेला गफै गर्नको लागि पनि भेट्नुहोस् र एकाअर्काको भित्र परमेश्वरले हालेको त्यो गर्भधारणलाई चाहिँ जिउँदो राख्ने कोसिस गर्नुहोस्।
Right.
किनभनेदेखि यो चाहिँ परमेश्वरको के हो भन्नुहोस् त, योजना हो। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्नेछौँ।